हेलो साथीहरू, welcome and नमस्ते। फेरि पनि आयो तपाईँहरूको प्यारो भन्दा प्यारो मान्छे विशाल गोले। अहिले चाहिँ हामी बाटोतिर छौँ साथीहरू होइन। अनि हामी चाहिँ
2 hours later.
सैलुङको लागि हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ चारजना छ, दुईटा बाइकमा दुई दुईजना चारजना छ, हामी जाँदैछौँ। अहिले चाहिँ लगभग लगभग हामी अब पाँचखाल पुग्न लागिसक्यो साथीहरू होइन। पाँचखाल पुग्न लाग्यो, यहाँबाट लगभग लगभग 4-5 किलोमिटर देखाइरहेछ। सो अब हामी चाहिँ अब पाँचखाल बजारमा गएर भेटिन्छ होइन। साथीहरू हामी चाहिँ खाना खाँदै अहिले है, खाना खाँदैछु समुद्रमा चाहिँ। सो त्यस्तै हो, भिडियो अघि बनाउनु पर्ने, एकदम भोक लागेर होइन, जोसमा भोक लागिरहेको थियो क्या, त्यही भएर खाना खाँदै बिचमा नि याद आएछ कि, अनि त्यही भएर भिडियो बनाइदिउँ भनेर हो होइन। हामी चाहिँ अहिले पाँचखाल बजारमा हो, अनि होटलमा सिएर खाना खान लागेको। अनि लगभग लगभग दिउँसोको एक बजे होइन, एक बजिसक्यो, भोकले एकदम ल्याङ भइरहेको थियो, खाना खाँदैछु। सो भिडियोहरू त सो साथीहरू हामी चाहिँ अब पाँचखालबाट निस्केर चाहिँ हामी अहिले सुकुरी बिच क्रस भयो होइन। अहिले चाहिँ हामी यो चाहिँ अब यो कुन कुन कोसी हो पनि होइन, यो एउटा चाहिँ भोटे कोसी हो अरे, एउटा चाहिँ कुन कोसी हो थाहा छैन। अनि यहाँनिर दुईवटा कोसी चाहिँ आएर जोडेको ठाउँमा छ हामी चाहिँ अहिले, सुकुरी बिचभन्दा अलिकति माथिपट्टि। अनि सबैजना यहाँ हाम्रो साथीहरू सबैजना यतै होइन, हाम्रो यता भाइहरू होइन, भाइलाई उता साथीहरू होइन। हामी चारजना चाहिँ आएको हो घुम्नलाई होइन साथीहरू। अनि यहाँ चाहिँ कोसी हेर्न सक्नुहुन्छ, यस्तो छ होइन। जस अहिले चाहिँ धेरै ठुलो चाहिँ छैन रहेछ, ठुलो त ठुलै हो, तर त्यस्तो बाढी आएको जस्तो चाहिँ छैन भन्नु खोजेँ मैले। अनि यो एउटा कोसी, अनि उता पल्लोपट्टि फेरि अर्को कोसी रहेछ क्या। अनि सो अझै यहाँबाट हाम्रो चाहिँ गन्तव्य अझै धेरै टाढा छ। सो भिडियो हेर्दै गर्नु होला। ज्याक चाहिँ मलाई पनि थाहा भएन, अब फर्स्ट टाइम हो नि त यता आएको, त्यही भएर पनि अब थाहा नभएको कुरा होइन के भन्नु। अनि त्यही भएर अनि अब हामी चाहिँ अब एकछिनपछि यहाँबाट लाग्छौँ होइन, अझै धेरै टाढा होला सायद होइन। अब हेरौँ कति बजीतिर पुग्छ हामी वहाँ होइन, हेर्दै गर्नु होला। बिचतिरको भिडियोहरू पनि म हाल्दै गर्छु। मुडे बजारमा आइपुग्यो हामी चाहिँ एक्ज्याक्टली अहिले चाहिँ होइन। अनि यो म्याप चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ चाहिँ दुईवटा बाटो छ। अनि हामी आएको बाटो चाहिँ अघि तलको बाटो चाहिँ हामी अघि आएको बाटो चाहिँ यो हो। अनि यो माथिको बाटो चाहिँ कहाँ जान्छ थाहा छैन, तर हामी जानुपर्ने बाटो अब सैलुङको बाटो चाहिँ यो हो वास्तवमा होइन साथीहरू, त्यो हो। अनि हामी चाहिँ अब
कफी टाइम
कफी सफी खानु पऱ्यो, बाटोतिर उता होटल सोटल केही पनि छैन रे। अनि हामी हल्का खाजा खा जस्तो गर्ने, अनि त्यसपछि कफी सफी खाएर चिस चाहिँ लास्ट रहेछ। म त ज्याकेट लाउनु थालेँ अब, चिस चाहिँ बवाल रहेछ।
ल हेर्दै
साथीहरू मुडे बजारबाट चाहिँ हामी निस्क्यौँ है, मुडे बजारबाट हामी निस्क्यो होइन। पछाडि चाहिँ हाम्रो साथीहरू छ, अब हामी चाहिँ अगाडि अगाडि बाहिर चाहिँ यसमा हाम्रो सम्झिनै हो होइन। अनि हामी जाँदैछौँ, यो छ हाम्रो अझै पनि होइन। यहाँबाट लगभग 20 किलोमिटर बाँकी रहेछ। यहाँसम्म बाटो ठिकै छ, अगाडि अफरोड छ अरे भन्छ, हेर्दै जाउँ कस्तो छ बाटो। सो साथीहरू अब चाहिँ सैलुङ पुग्न मात्रै मात्रै लगभग 8-10 किलोमिटर बाँकी रहेछ गुगल म्यापमा हेर्दाखेरि चाहिँ। अनि सो बाटो त्यही हो, अब बाटो चाहिँ यस्तो रहेछ। जे होस् हामी त्यहाँ मुडेबाट हिँड्दाखेरि लगभग 20 किलोमिटर बाटो थियो। 20 किलोमिटरमा लगभग लगभग 12-13 किलोमिटर जति बाटो चाहिँ अलिकति अफरोड रहेछ। अफरोड भयो भने त्यति साह्रो अप्ठ्यारो चाहिँ छैन, तैपनि यस अब बाइकलाई चाहिँ जे जस्तै हो भने अफरोड भने अफरोडै हुन्छ होइन, जसले जे भने पनि। तर यो त्यस्तो नराम्रो चाहिँ छैन, अलिक डरलाग्दो टाइपको चाहिँ छैन, तर बाटो चाहिँ फेरि डेन्जर चाहिँ डेन्जरै छ है फेरि है। सो साथीहरू त्यही हो होइन, अब लगभग लगभग 10 किलोमिटर बाँकी होला हामी पुग्नलाई।
अब सैलुङ पुग्न लाग्यो। अब बेलुका पनि अब लगभग 5 पनि क्रस हुन लाग्यो होला, भइ पनि सक्यो होला।
पानी परेको बेलामा त सम्झी, पानी परेको बेलामा त आउनु हुँदैन नि यस्तो बाटो यार।
पानी परेको बेलामा त लास्ट डिफिकल्ट हुन्छ यार।
झट्टै गाह्रो हुन्छ।
पानी परेको बेलामा भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो, तर अलि सुक्खा सुक्खा रहेछ भएर मात्रै हो। तर पानी परेको बेलामा चाहिँ कसम गाह्रो हुन्छ बाइकमा चाहिँ, एकदम गाह्रो हुन्छ होइन। त्यही माथि फेरि यो हिलो भएपछि तपाईँको यो फेरि यतातिर सैलुङतिर चाहिँ के हुँदो रहेछ भने तपाईँको बढी जस्तो यो फोर व्हिल गाडीहरू चल्दो रहेछ क्या। अनि त्यो गाडीहरूले एकदम त्यो खनिदिँदो रहेछ, खाल्टो खाल्टो खनेपछि अनि बाइकहरूलाई एकदम हिँड्न गाह्रो हुँदैछ। हिलो भएको भए चाहिँ एकदम गाह्रो हुन्थ्यो, जोस हिलो चाहिँ छैन रहेछ, त्यो नै ठुलो कुरा हो होइन।
यस्तो मौसम हेरेर
जोस अब मौसम भने त अब यस्तै हो, एकदम चिसो कुल मौसम छ होइन। सो त्यही हो होइन, बाटो यस्तो छ। अगाडि हाम्रो भाइ बुद्ध भाइ छ, अनि यता हाम्रो सम्धि अहिलेसम्म राइडमै हुनुहुन्छ। जस काठमाडौँदेखि त्यही हो लगभग लगभग 125 देखि 30 किलोमिटरको हाराहारीमा रहेछ सैलुङसम्म आइपुग्ने चाहिँ। सो त्यही हो, अब हाम्रो चाहिँ लगभग लगभग गन्तव्य अब अन्तिम अन्तिम हुन लाग्यो। लगभग लगभग अब त्यही 8-10 किलोमिटर बाँकी होला। त्यही हो, अझै पनि राइडमै छौँ हामी। जस कहीँ के गाह्रो साह्रो भएन, ठुलो कुरो भने त्यही हाम्रो लागि। अहिले चाहिँ हामी सैलुङ बेस क्याम्पमा बास बसेका छौँ। अनि यहाँभन्दा अगाडि चाहिँ गाडी बाइकहरू नजाने रहेछ होइन। भोलि चाहिँ यहाँबाट हामी हिँडेर एकदम कहाँसम्मको यात्रा हाम्रो
सैलुङ डाँडा
सैलुङ डाँडा भ्यू पोइन्टसम्म जानुपर्ने छ।
भ्यू पोइन्ट
त्यो त सैलुङ
अनि त्यो मिनी ग्रेट वाल भन्ने पनि त्यतै होला होइन, ग्रेट वाल त्यता हामी पुग्नेछौँ साथीहरू होइन।
त्यही चढ्यो रहेछ।
यस्तै हो होइन, आज अब रात पऱ्यो, हामी भर्खर भर्खर आइपुगेको, अनि चिसो छ होइन, सबैजना आगो तापिरहेछ हामी एकदम।
मान्छे चाहिँ के देखिँदैछ। अब यहाँ बकाइदा बार्बिक्यू हुँदैछ, मासु पोल्न बाँकी छ, हुक्का भरिँदैछ।
अब रमाइलो भने त त्यस्तै हो होइन, त्यस्तै हो होइन। अब साथीहरू सबजना बसिरहेछ होइन, अब आगो तापेर मस्तले, चिसो त्यस्तै चिसो छ होइन। सो त्यही हो होइन साथीहरू, सबैजनालाई गुड मर्निङ है। ल उज्यालो भएको छ, हामी चाहिँ अब मासतिर अब डाँडातिर जान लाग्यो हिँडेर, 1 घन्टा जति लाग्छ अरे भन्छ। सो साथीहरू बाटोतिर भेट्दै गर्नुपर्छ है। सो साथीहरू हामी चाहिँ अहिले यहाँबाट निस्केको होइन, माथि सैलुङ भ्यू टावर जान लागेको। हामी चाहिँ अहिले बाटोतिर छ,
सनराइज अगाडि
अनि त पछाडि चाहिँ सनराइज सुरु भएको छ, तर अलिकति छेकिया भएर चाहिँ हो। अनि उतातिर हिमाल, कुन हिमाल रे त्यो?
3-4 वटा छ।
खोइ 3-4वटा हिमालहरू पनि देखिन्छ अरे। अब हिमाल चाहिँ कुन कुन हो खास चाहिँ मलाई पनि थाहा भएन साथीहरू होइन। यस्तै हो, अब हिँड्दैछौँ, बाटो जस्तो छ।
माउन्ट एभरेस्ट
अनि यहाँबाट माथितिर चाहिँ बाइक लगिन हामीले, हिँडेर जाउँ भनेर लगभग 1 घन्टाको बाटो छ अरे भन्छ केटाहरू। अब त्यसो अनि तलतिरबाट मान्छेहरू पनि आउँदै हुनुहुन्छ सबजना, प्रायः जस्तो चाहिँ यतातिरबाट चाहिँ हिँडेरै जानुपर्ने रहेछ क्या, त्यही भएर त्यही हो।
Let's go, let's go, let's go buddy. अहिले आउँदाखेरि गरौँ, आउँदै गरेको
जोस् बिहानको मौसम राम्रै छ, रमाइलो त मस्त रमाइलो छ नि, नयाँ नौलो ठाउँ होइन, हिँड्न घुम्न पाउँदा त यसै पनि रमाइलो भइहाल्यो।
एकदम रमाइलो भएको छ, मस्त रमाइलो छ।
ठिकै छ, हेरौँ अब कति टाइम लाग्दो रहेछ माथि गएपछि। ल साथीहरू हामी चाहिँ अहिले हाम्रो नेपालको मिनी ग्रेट वालमा आइपुग्यो होइन। अब यहाँबाट पुरै हामी भर्याङै भर्याङ जानुपर्ने हुन्छ जस्तो हामीलाई लागिरहेछ। ठिकै छ। उता भाइ कस्तो लागिरहेछ? ठिक छ, रमाइलो लागिरहेछ नि होइन? ठिक छ ल, जे होस् त्यस्तै हो।
अहिलेको जोस अनि अहिले आउँदाखेरिको जोस हेर्नुपर्छ है।
उकालो छ, गाह्रो छ। हाम्रो यता पछाडितिर के छ साथीहरूको हालखबर?
मोबाइल एकदम लाइफमा एकचोटि चाहिँ आउनै पर्छ यस्तो ठाउँतिर। फेरि फेरि
यहाँको मिनी ग्रेट वाल भन्ने चाहिँ यो रहेछ क्या। अब हेरौँ अगाडि हेर्दै जाउँ कस्तो कस्तो के के हुन्छ होइन।
ल सम्धि तपाईँ पनि आउनु पऱ्यो नि त यसो ब्यागमा।
बिजोक छ हौ साथीहरू, बिजोक हिँड्न नसकेर मात्रै बिजोक हो, अरू कुरो भने त्यस्तै छ। अरू कुरो त एकदम बवाल छ, रमाइलो भइरहेछ।
कति मोबाइलमा सम्हाले होइन
हिँड्ने बानी नभएर होला सायद होइन, अलिअलि गाह्रो भइरहेछ।
त,
सबभन्दा गाह्रो चाहिँ मलाई
ज्यान ठुलो पनि मै, मान्छे ठुलो पनि मै हो।
म चाहिँ अलिक हिँड्ने बानी नभएर हो, तर सामान्य गाह्रो भए पनि एकदम रमाइलो भइरहेछ।
ठाउँ
पुरै ठाडो उकालो रहेछ होइन। अनि पछाडि हेर्न सक्नुहुन्छ भर्खर घाम निस्केको छ, घाम एकदम बवालवाला लागेको छ होइन। त्यस्तै हो, जोस् उकालो चढ्दाखेरि स्या स्या चाहिँ भइरहेछ होइन। अरू कुरो भने के भएको छैन, ठिकै छ अहिलेसम्म। केटाहरू पछाडि सबजना यतातिर हुनुहुन्छ होइन। अनि यतातिर हिमाल देख्न सक्नुहुन्छ।
हिमाल पनि एकदम बवाल देखेको छ बाहिर पछाडि होइन। त्यस्तै हो, त्यहाँसम्म चाहिँ उकालो खासै थिएन, यहाँबाट चाहिँ पुरै ठाडो उकालो रहेछ। अब हेरौँ कहाँसम्म उकालो छ। मिनी ग्रेट वाल भनौँ न, सेम चाइना ग्रेट वाल जस्तै हो भनौँ, त्यसरी मानिलिउँ, अरू भने त्यस्तै हो। के छ सर तपाईँको हालको ठिक छ नि होइन? हिमाल हेर्न सक्नुहुन्छ, त्यो पुरै एरिया हिमाल हो। अनि त्यतिको त पाहाड भइहाल्यो। अनि अघि हामी हिँडेर आएको चाहिँ ठ्याक्कै यो तलतिरबाट हो कि, तलबाट एकदम ठिकै छ। यस्तो छ साथीहरू, ए एकदम बवाल रमाइलो हुनुहुन्छ।
रमाइलो हुँदैछ
यता हाम्रो सम्धि कस्तो भइरहेको सम्धि फिलिङ तपाईँको?
फिलिङ। अब अहिले भर्खर फ्रेस भएर हिँड्दैछु। अब
ठिक छ जे होस् होइन?
भ्यूहरू एकदम बवाल छ। अब हिँड्दै जाउँ के कस्तो हुन्छ होइन, तपाईँहरूलाई देखाउँदै जाने।
सही हो सही हो। हाम्रो तिनजना केटाहरू चाहिँ अगाडि। अनि यो मिनी ग्रेट वाल चाहिँ पुरै लामो रहेछ कि, यो हिँड्दै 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 जानुपर्ने रहेछ हामी मासतिर। अब हेरौँ कहाँसम्म हिँड्नुपर्ने रहेछ। लगभग लगभग 20 मिनट जति हिँडिसक्यो होला हामी। लगभग लगभग अझै समथिङ 40 किलोमिटर त अझै बाँकी नै होला जस्तो लाग्छ मलाई। हेरौँ कहाँसम्म हेर्नुपर्छ। भिडियो हेर्दै गर्नु होला, भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला है, कमेन्ट पनि गरिदिनु होला है।
एकदम गुड भाइबमा म्युजिकको साथमा है, पुरा फिल्ममा हिँडिरहेको
एकदम म्युजिक सँगसँगै हामी हिँडिरहेको छौँ यहाँ बाटोमा। अरू भने त्यस्तै हो, म्युजिक सुन्दै म्युजिकको तालमा हिँड्दै हामी त मस्तलाई है साथीहरू। यहाँनिर चाहिँ जोस चट्ट बसेर भिडियो हेर्नु चाहिँ हामी आएको चाहिँ अघि यताबाट है। अनि यहाँ चाहिँ ट्याक्क ट्याक्क बसेर मजाले आराम गर्न मिल्ने ठाउँ रहेछ। अब हामी जानुपर्ने चाहिँ यता हो साथीहरू होइन, त्यहाँ माथि डाँडामा पुग्नुपर्छ हामी साथीहरू होइन। ग्रेट वाल चाहिँ यहाँनिर इन्डिङ भएछ होइन। अब यहाँबाट चाहिँ मासतिर हामी पुरै यो बाटोमा हिँड्नुपर्ने छ साथी। बाटो हेर्नु होला कस्तो छ बाटोहरू होइन, कस्तो लाग्यो तपाईँहरूलाई है, कमेन्ट गर्नु होला होइन। तिर पुरै जङ्गलहरू छ होइन, के को बोटहरू यो चाहिँ मलाई खासै थाहा भएन। बाटो चाहिँ पुरै यही हो, सायद लालु गुराँसको के अरे उयोहरू पनि हुनसक्छ है, यस्तो छ। अनि हाम्रो बाटो चाहिँ पुरै अहिले चाहिँ पुरै ढुङ्गाको बाटो छ साथीहरू। सो हामीहरू हिँड्दैछौँ, हाम्रो दुईजना केटाहरू चाहिँ अगाडि पुगिसक्यो, सम्धि र म चाहिँ पछाडि। अनि त्यही हो, जोस कुनै बेला चाहिँ ट्रेकिङ सिस्टमले होइन हिँड्दाखेरि चाहिँ होइन एकदम त्यो राम्रो हुँदो रहेछ क्या। जोस मौसम राम्रो छ नि त, चिसो छ, शीतल छ, अनि शीतलमा हिँड्दा चाहिँ केही त्यो गाह्रो साह्रो नहुँदो रहेछ क्या। सो त्यही हो होइन, त्यो रमाइलो भइरहेछ। भिडियो चाहिँ हेर्दै गर्नु, लास्टसम्म हेर्दै गर्नु होला है, अझै पनि राम्रो हुन्छ। अनि हाम्रो केटाहरू चाहिँ त्यहाँ माथि पुगिसकेको छ।
फोटो हाल्नु पऱ्यो कि
बाटो चाहिँ मेरो दुइटा पुरै ढुङ्गाको बाटो छ साथीहरू। ल सही यस्तो छ पुरै जङ्गल हिमाल। सो हामी चाहिँ अहिले इनसाइड the जङ्गल छ साथीहरू होइन, यस्तै हो साथीहरू होइन। यहाँ चाहिँ बोर्ड लागेको रहेछ दुइटा, एउटा चाहिँ महादेव गुफा जाने, अर्को चाहिँ यता सैलुङ जाने। हामी जाने चाहिँ सैलुङ, अब यता कता हो थाहा छैन है। बाटो चाहिँ यस्तो छ साथीहरू है। जो होस् फाइनली अब सैलुङ जाने बाटो छुट्टिने ठाउँमा चाहिँ आइपुग्यो। जस एकदम राम्रो छ होइन, जङ्गलमा होइन हुन्छ नि त्यो पहिला पहिला गाउँघरतिर हिँडे जस्तो फिलिङ भइरहेछ क्या। जस डाँडा भनेर डाँडा हो नि त। जस यस्तो छ जङ्गलको भित्रको होइन, जुन उयो चाहिँ बाटोहरू चाहिँ यस्तै हो, त्यो खासै नराम्रो अप्ठ्यारो बाटो चाहिँ छैन त्यो पनि। अनि तलतिर चाहिँ फेरि यस्तो छ होइन। जो होस् हिँडिरहेको छु अझै पनि, लगभग खोइ 1 घन्टा जति लाग्छ भनेर भन्थ्यो, अझै माथि नै छ कि जस्तो पनि लाग्छ, आइपुग्यो जस्तो पनि लाग्छ, कहिले त अब थाहा छैन नि त, त्यही भएर हो होइन। जे होस् ठिक छ, रमाइलो छ, बाटो जे होस् राम्रो छ। अनि कुनै कुनै ठाउँमा चाहिँ यस्तो पनि रहेछ, जाँड खाएर चाहिँ यो बाटो नहिँड्नु होला, जाँड खायो भने चाहिँ यो तलतिर खस्न पनि सक्छ, तलतिर खस्यो भने रुखतिर अड्क्यो भने चाहिँ ठिकै हो, अड्केन भने चाहिँ फेरि गाह्रो पर्छ है फेरि। त्यही हो, कुनै ठाउँमा उकालो कुनै ठाउँमा सम्म जस हुन्छ नि, म एकदम ट्रेकिङ टाइप भइरहेछ कि हुन्छ नि, एकदम म्युजिकको तालमा होइन मस्त हिँड्न पाइरहेछ, एकदम रमाइलो भइरहेछ।
मजा आइरहेछ।
सो फाइनल साथीहरू हामी चाहिँ डाँडामा आइपुग्यो होइन, डाँडामा आइपुग्यो। यहाँ पछाडि देख्न सक्नुहुन्छ यो डाँडाहरू, यसलाई के भन्छ अब, यो डाँडै भन्ने त होला नि होइन,
सय थुम्कामाथि
सही थुङ्गा, यो सैलुङको चाहिँ सबैभन्दा हाइस्टमा होइन डाँडामा यो यस्तो टापुहरू चाहिँ त्यो यसलाई थुङ्गा भन्छ अरे क्या साथीहरू होइन, हुन्छ नि थुम्का भन्छ अरे होइन। यो चाहिँ लगभग यहाँनिर चाहिँ 100वटा जति थुम्का छ अरे क्या। पछाडि देख्न सक्नुहुन्छ एउटा दुईवटा यो सबै माथितिर देख्न सक्नुहुन्छ। ए यस्तो बवाल छ नि होइन। अनि यो अहिले हामी जुन चढिरहेछ यो पनि एउटा थुम्का हो। अनि यहाँ माथि चाहिँ त्रिशुल लगाएको रहेछ। सो हामी उकालो चढ्दैछौँ। यस्तो छ पारी भ्यूहरू सबै थुम्का, यस्तो थुम्काहरू चाहिँ जे होस् 100वटा थुम्का छ अरे। माथिसम्म पुग्नुपर्ने होला, अझै कति हिँड्नुपर्ने रहेछ। ठिकै छ, पुगिन्छ बिस्तारै हिँडेर भन्ने हामीलाई लागिरहेछ होइन। जस माथिको भ्यू चाहिँ एकदम बबाल छ, हेर्न सक्नुहुन्छ यताबाट। अनि यो माथि अहिले हामी चाहिँ फर्स्ट थुम्कामाथि जाँदैछौँ, चढ्दैछौँ। एकदम उकालो स्यास्या र थ्या थ्या भइरहेछन्। तलबाट हेर्दाखेरि त हुन्छ नि चढ्नै नसक्ला जस्तो देख्छ क्या, हेर्नु कस्तो छ बाटो। सँगै तलबाट आउँदै हुनुहुन्छ। यस्तो यस्तो बवाल छ, कस्तो टाइपको थुम्का हो भन्ने कुरो म आफै कन्फ्युज भइरहेको छु। यस्तो छ, मिठो हावा पनि लागिरहेको छ सर। सम्झी ठिक छ नि होइन? यस्तो छ, यस्तो चाहिँ अब माथि हेरौँ कस्तो हुन्छ।
हावा एकदम
सो साथीहरू अहिले हामी फेरि धेरै माथि आइसक्यो होइन। यहाँ हामी अघि मैले देखाएको भ्यू चाहिँ तलको थियो, अहिले हामी चाहिँ माथि आइपुगिसकेको छ। पछाडि देख्न सक्नुहुन्छ सबै चारैतिर थुम्कै थुम्का के हुन्छ नि। अब थुम्का डाँडाको थुम्का चाहिँ अब 100वटा छ भनेपछि तपाईँले गेस गर्ने कति होला क्या तपाईँको, जति हिँड्दा नि पुगिरहेको छैन क्या हुन्छ नि। अब हामी पुग्नुपर्ने चाहिँ त्यहाँ माथि हो होइन, त्यहाँ माथि डाँडामा होइन, माथि यो भ्यू पोइन्ट छ, त्यहाँसम्म पुग्ने हो। त्यहाँ पुगिसकेपछि बसिन्छ, अनि त्यहाँबाट चाहिँ फर्किने भन्ने विचार गरेको।
चेन्ज हानी
आउँदा आउँदै अब त्यही हो, अब कपडाहरू हल्का हल्का चेन्ज गरेको छ। सम्धि पछाडि हुन्छ, सम्धि र मैले चाहिँ अर्को दुईजना चाहिँ केटाहरू चाहिँ अलिकति इरिटेट भएर हिँडिसकेको छ। हामीले भिडियो सिडियो फोटोसोटो खिच्ने लेट गऱ्यो भनेर केटाहरू रिसाएर हिँडे जस्तो हिँड्यो। हामी चाहिँ त्यही भएर बिस्तारै आउँदैछु। ल साथीहरू भ्यू हेर्नु क्या तपाईँहरू होइन, केही बोल्नै पर्दैन तपाईँहरू, भ्यू मात्रै हेर्नु होइन, केही बोल्नै पर्दैन। ल हेर्नुहोस्, यो हो क्या नजारा भनेको क्या, सैलुङको नजारा। यता हाम्रो सम्धि हैट, त्यो जस्तो मौसम फेरि सम्धि पनि त्यस्तै ह्यान्डसम हिरो होइन, एकदम कुलमा हुनुहुन्छ हाम्रो सम्धि होइन।
शब्दै छैन है। यहाँ आइसकेपछि सबै भ्यू हेरिसकेपछि सबैजनाको हुन्छ नि स्पिचलेस, केही भन्नै सक्दैन है।
त्यो त सही हो सम्धि, सही हो सही हो सही हो। अनि हाम्रो दुईजना चाहिँ फेरि त्यो टावरमाथि चढिरहेछ, अघि नै आएको उनीहरू चाहिँ हुन्छ होइन। हामी नि अब त्यहाँ लगभग लगभग पुग्नु लाग्यो, अब 15-20 मिनट हामी पुग्छौँ होला। नजारा हेर्नु के कसम, सैलुङ भने यो हो क्या, नजारा भने यो हो। पछाडि हेर्न सक्नुहुन्छ होइन, यस्तो बबाल छ नि कसम हो होइन, बोल्नै पर्दैन क्या तपाईँको त्यस्तो भनौँ न।
सैथुङ्गा गुण पनि सय गुण,
अब सय थुम्काको बिचमा छौँ अहिले हामी लगभग लगभग।
सयौँ गुण भए जस्तो होइन।
हेट कसम, मौसम पनि त्यस्तै कुल कुल टाइपको, एकदम चिसो चिसो टाइपको होइन, घाम पनि त्यस्तै, हिमाल पनि त्यस्तै, बादल पनि त्यस्तै होइन, हरेक कुराको भरिपूर्ण।
म्युजिक त्यस्तै।
म्युजिकको तालमा त्यही पनि है फेरि एकदम मिठो छ। यस रमाइलो छ साथीहरू, तपाईँहरू पनि बेला बखतमा टाइम साइम यसो मिलाएर आउनुभयो भने एकदम नजारा बबाल नजारा छ, देख्न सक्नुहुन्छ है। यस्तो बबाल छ नि कसम हो होइन, बबाल। सो साथीहरू हामी चाहिँ अहिले सैलुङको माथि टपमा भ्यू टावरमा चढ्दैछौँ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ अहिले भ्यू टावरमा सम्धि र म जाँदैछु, भ्यू हेर्न सक्नुहुन्छ पछाडि यस्तो छ, एकदम बबाल हेर्न सक्छ। ल हामी चाहिँ अहिले टपमै हो यो भ्यू टावरमा होइन। यस्तो छ। अनि हाम्रो सम्धि हुनुहुन्छ यता, ल अहिले चाहिँ हामी रुपटप है, भ्यू टावरको रुपटपमा हो। भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ होइन, एकदम के भन्ने अब शब्दै छैन क्या, यस्तो बवाल छ ल, यस्तो बवाल छ कि तपाईँको ल। सो साथीहरू अब चाहिँ हामी लगभग लगभग फर्केको होइन, माथि भ्यू टावरबाट चाहिँ साथीहरू यतै हुनुहुन्छ होइन। त्यस्तै हो, जाडो चाहिँ अझै पनि गएन, तर घाम चाहिँ मिठो लागिरहेछ। अनि हाम्रो केटाहरू उकालो उकालो चढेर सबैजना थाकेको अवस्था होइन, यस्तै हो। तर यहाँ चाहिँ तपाईँहरू कुनै बेलामा यसो समय समय पायो भने अब प्रायः त आउनु पनि भयो होला होइन, आउने मान्छेहरू आउनु होला। एकदम रमाइलो ठाउँ छ होइन, बबाल क्या घुम्नको लागि चाहिँ जुन जुन एरिया हुन्छ नि त्यो चाहिँ एकदम राम्रो छ क्या, तलदेखि माथिसम्म एकदम बबाल। त्यो भएर यो ठाउँ चाहिँ कहिले पनि नछुटाउनु होला। सैलुङ, सैलुङ के भन्छ यसलाई, भ्यू टावर होइन, भ्यू टावर बेस क्याम्प जे भन्दा नि भयो, भ्यू पोइन्ट भनौँ न, अब सैलुङ डाँडा भने नि भयो होइन, जे भन्दा नि भयो होइन। तर एकदम बबाल छ क्या। अब आउनेलाई त त्यस्तै हो होइन, नआउनेलाई चाहिँ एकदम रमाइलो, एकदम रमाइलो फिल हुन्छ क्या फर्स्ट टाइम आउनेहरूलाई चाहिँ एकदम बबाल छ। सो त्यही हो होइन, अब हामी तलतिर जाने हो। अनि खानासाना फोन गरेर पनि हामीले भनिसकेको छ होटलमा, खाना खान्छौँ, त्यसपछि हामी निस्किन्छौँ होला। अहिले चाहिँ हामी अझै माथि छौँ, यहाँबाट अझ तलतिर झर्ला हाम्रो लगभग लगभग तपाईँको आधी घन्टा भन्ने बढी बढी लाग्छ कि जस्तो लाग्छ, हेरौँ कति लाग्दो रहेछ। सो साथीहरू अब चाहिँ हामी रुममा आइपुग्यो, खानासाना नै खायो सबैजनाले होइन। अब हामी निस्किन लाग्यो यहाँबाट। अनि यो नजारा हुस्सु मिठो लागेको छ माथितिर चाहिँ। अघि हामी यही माथि माथि गएर आएको, डाँडामा गएर आएको। सो अब हामी चाहिँ निस्किन लाग्यो यहाँबाट होइन, सबैजना रेडी भइसकेको छ। अब त्यो हो, हेरौँ अब कतिखेर पुग्छ, अब उतातिर फर्किँदैछु आज। सो साथीहरू आज पनि बिहान भइसकेको छ। अनि हिजो बेलुका आएर चाहिँ भिडियो बनाउनु पाइएन, अलिकति ढिलो आइपुगेको थियो हामी, 7-8 बजीतिर बेलुका आइपुगेको थियो, त्यही भएर भिडियो बनाउन चाहिँ बेलुका पाइएन मैले। अनि त्यही हो, भिडियोलाई माया गरिदिनु होला होइन, कस्तो लाग्यो के लाग्यो त्यो पनि कमेन्टमा भनिदिनु होला होइन। अनि मैले चाहिँ लङ टाइम भिडियो बनाएको थिइनँ, न्यु इयरमा बनाएको थिएँ, न्यु इयरदेखि बनाएको पनि थिएन। अनि त्यही भएर अनि योपालि चाहिँ अनि घुम्न गएको भएर मैले बनाएको भिडियो होइन। सो त्यही हो होइन, अब भिडियो मन पऱ्यो भने मन पऱ्यो भनिदिनु होला होइन। भिडियो राम्रो लाग्यो तपाईँहरूलाई भने त मैले फेरि अरू भिडियो पनि लिएर आउँछु। यो भिडियोलाई चाहिँ आज अन्तिम नै गरौँ होला। सो अर्को भिडियो नआइन्जेलसम्मलाई सबैलाई बाई बाई है साथीहरू।